प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बाँकेमा सरकारी जग्गा हडप्न नेता कार्यकर्ताको होड, अवैध कारोबारीलाई पार्टीको संरक्षण। प्रदेश एकमा संसदको बजेट अधिवेशन अन्त्य, 10 विधेयक पारित, प्रदेश नामाकरणको विषयले भने प्रवेशै पाएन। पहिरोका कारण बाह्रबीसेदेखि तातोपानीसम्म सडक ठप्प, सिन्धुपाल्चोकका विपद पीडितलाई खाद्यान्न अभाव। प्रदेश एकमा किसानलाई अनुदान दिन छुट्याइएको 2 करोडको बजेट फ्रिज, कार्यविधि ढिलो बनेको बहाना। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक हामीसँग आँपका रुखमा किरा लाग्न थालेपछि प्रदेश 2 का किसानलाई समस्या भएको सामग्री रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीमा त्यसै पनि गुटको लडाईँ झाँगिँदै गएको छ। त्यसमाथि सत्ता र शक्तिको दुरुपयोग गर्ने होड गाउँसम्म पुग्दा विधि, पद्धति र कानुनलाई सत्तारूढ दलबाटै चुनौती थपिएको छ, जसको उदाहरण बनेको छ बाँके जिल्ला। बाँकेमा दलका नेता कार्यकर्ता नै सरकारी जग्गा हडप्ने, खोला नदीको अवैध दोहन गर्ने र अवैध कारोबारीको संरक्षण गर्नेमा लागेपछि पार्टी नै बदनाम भएको छ।
राजनीतिक निष्ठा र आदर्श विपरीत अवैध धन्दामा लागेको आरोप लाग्दै आएका केही नेता कार्यकर्तामाथि अंकुश लगाउन नेकपा बाँकेले समिति नै गठन गरी छानबिन गर्ने भएको छ। खास गरी राप्ती नदी र अन्य साना ठुला खोला कब्जा गरी ढुङ्गा, गिटी र बालुवाको अवैध धन्दामा संलग्न तथा कारोबारीको संरक्षण गर्ने नेताका कारण पार्टीलाई आँच पुगेको निष्कर्षसहित समिति बनाएरै छानबिन थालिने भएको हो।
छानबिनको प्रक्रियालाई हामीले चाहिँ सञ्चार माध्यममा आएको कुरा सञ्चार माध्यममा ल्याउने जो व्यक्तिहरू छन् उनीहरूसँग भेटघाट गरेर चाहिँ बुझ्ने, त्यसपछि चाहिँ प्रशासनमा के के छ त्यो कुराहरू बुझ्ने र त्यसको ग्राउन्ड रियालिटी के छ त्यो कुरालाई पनि हेर्ने र त्यहाँका वरपरका जनताहरूसँग पनि बुझ्ने। बुझिसकेपछि एउटा निचोड त त्यसबाट निस्किन्छ भन्नेमा छौँ।
केही दिन अघि मात्रै नदीजन्य स्रोतमाथिको दाबी र कारोबारीकै सन्दर्भमा विवाद हुँदा नेकपाका दुई गुटबीच हिंसात्मक घटना नै भएको थियो। यो घटनामा नेताहरूकै संलग्नता देखिएपछि बाँके नेकपामा छानबिनको माग उठेको हो। यस्तै कोहलपुरको सरकारी जग्गा हडप्ने तथा नक्कली लाल पूर्जा वितरण गर्ने सम्मको काममा केही नेताको प्रत्यक्ष संलग्नता देखिएपछि बाँके नेकपामा सदाचार चाहने र राजनीतिक आडमा अवैध धन्दा गर्ने दुई धार देखिएका छन्।
सार्वजनिक सम्पत्ति संरक्षण गर्न हामी चाहिँ जुनसुकै आन्दोलन गर्न पनि तयार छौँ। त्यस्तो व्यवस्था पार्टीले नपारोस् कि भोलि बाध्य भएर जनताको मैदानमा आफ्ना कार्यकर्ता उत्री भ्रष्टाचारीको विरुद्ध आन्दोलन गर्नुपर्छ। मलाई लाग्दैन पार्टीले त्यस्तो निर्णय गर्ला भन्ने।
त्यो विभिन्न किसिमका चलखेल मा लाग्नेहरू जो जो लागेका छन्, त्यो निर्णय गर्ने प्रक्रियामा जो जो संलग्न छन्, चाहे त्यो आयोगको हिसाबले होस्, चाहे त्यो चाहिँ अन्य विभिन्न त्यससित तालुक राख्ने सरकारी कार्यालयका हिसाबले होस्, त्यसमा संलग्न सबै व्यक्तिहरूको एकदम महीन ढङ्गले छलफल छानबिन गरेर उनीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ।
सुकुम्बासीको नाममा हुने खानेलाई सरकारी जग्गा वितरण प्रकरणमा नेतृत्वकर्ता तत्कालीन सुकुम्बासी समस्या समाधान आयोगका बाँके अध्यक्ष सन्तोष बस्नेतलाई नेकपामा ठाउँ दिन नहुने पक्षमा एउटा समूह छ। जग्गा प्रकरणमा जोडिएका सहित गिट्टी बालुवाको अवैध धन्दा गर्ने सबैलाई कारवाहीको दायरामा ल्याउनु पर्ने यो समूहको माग छ। तर अर्को समूह भने खुलेरै अवैध कारोबारीलाई पार्टीको कारवाहीबाट जोगाउन र राज्यको छानबिन समेत प्रभावित पार्न लागि परेको छ।
केही साथीहरूले त्यसलाई पोजिटिभ लिनुभयो, केही साथीहरूलाई आपत्ति भयो, केही साथीहरूलाई चाहिँ अब हिजो गरेका आफ्ना कर्तुतहरू चाहिँ खुल्छ कि भन्ने डर हुनसक्छ।
अवैध कारोबारीलाई संरक्षण दिने काममा जिल्ला स्तरका मात्र होइन, प्रदेश र केन्द्रीय स्तरका नेता पनि छन्। अझ रोचक, केही सांसद खुलेरै अवैध कारोबारीको बचाउमा उत्रिएका छन्। पैसा असुलेर सार्वजनिक जग्गा व्यक्तिको नाममा गर्न खोज्नेदेखि नदीजन्य वस्तुको कारोबारमा संलग्न उप आन्तरिक छानबिन गर्नु सकारात्मक हो, तर छानबिन औपचारिकतामै सीमित हुने हो कि भन्ने आशंका धेरैको छ।
राजनीतिका नाममा गलत धन्दा गर्नेको कसुर सार्वजनिक गरेर राज्यलाई कारवाहीका लागि सघाउ पुर्याइएन भने सत्तासीन पार्टीको सदाचारको तस्बिर यही घटनाले उदाङ्गो पार्नेछ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके।
पार्टीको नीति विपरीत नेता र कार्यकर्ता नै अवैध धन्दामा संलग्न हुँदा त्यसको गलत नजिर स्थापित हुन सक्छ। त्यसैले पार्टीको आड र संरक्षणमा रहेर गलत क्रियाकलाप गर्ने जो कोहीलाई कारबाहीको दायरामा ल्याउनु आवश्यक छ। प्रदेश एक सभाको 64 घण्टा 44 मिनेटमा 37वटा बैठक बस्दै छैटौं तथा बजेट अधिवेशन शुक्रबार अन्त्य भएको छ।
एक नम्बर प्रदेश सभाको बर्खे अधिवेशन शुक्रबारदेखि अन्त्य भएको छ। नोभेल कोरोना भाइरस महामारीका कारण सभाहलका साथै नेकपा संसदीय दलको सभाहलमा प्रविधिको प्रयोग गरी बैठक सञ्चालन गरिएको थियो। 37वटा बैठक बसेको यो अधिवेशनमा 10वटा विधेयक पारित भएका छन्।
कोभिड-19 को महामारीका बावजुद पनि प्रदेश नम्बर 1 प्रदेश सभाको छैटौं तथा बजेट अधिवेशनमा नियमित रूपमा सहभागी भई सभाका कार्यक्रममा सक्रियताका साथ सहभागी जनाउनु भएकोमा सम्पूर्ण माननीय सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु।
अधिवेशन अन्त्यको अवसरमा शुभकामना मन्तव्य दिँदै प्रतिपक्षी प्रदेशसभा सदस्यले दिएको राम्रो सुझाव पनि सत्ता पक्षले सुनवाई नगरी पेलेरै जाने रणनीति बनाएको गुनासो गरे।
हामी प्रतिपक्षी, त्यो पनि सानो दलको राम्रो सुझावहरू पनि सुनाइ भएन। त्यसमा संसदीय लोकतन्त्र भनेको सत्ता पक्षले अन्य विपक्षीलाई जसरी पनि पेल्नै पर्छ भन्ने मानसिकताले पेलेरै अघि बढिरहेको बुझिन्छ।
सुशासन र आर्थिक अनियमिततामा शून्य सहनशीलताको नारा लगाउने प्रदेश सरकारको काम गरेको तौर तरिका महालेखा परीक्षकको प्रतिवेदनले उजागर भएको छ। प्रतिवेदनले औँल्याएका त्रुटि सच्याउन प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले ध्यानाकर्षण गराएको हो।
राम्रो लक्षण चाहिँ देखाइरहेको छैन यो प्रदेशको बारेमा। सार्वजनिक खरिद ऐनलाई मिचेर चाहिँ के अरे टेन्डरबाट हुनुपर्ने कामहरूलाई चाहिँ के अरे टुक्र्याएर काम गरेको भन्ने कुरो सारा मिडियामा आएको छ। यो मिडियामा आएको कुरो या त प्रदेश सरकारबाट खण्डन आउनु पर्थ्यो। यो यतातिर पनि म ध्यान आकर्षण गराउन चाहन्छु।
प्रदेशसभा सदस्यले उठाएका विषयमा बुँदागत जवाफ नदिई मुख्यमन्त्री शेरधन राईले विषम परिस्थितिमा बजेट अधिवेशन सम्पन्न भएकोमा सबैलाई धन्यवाद दिए।
यस्तो विषम परिस्थितिको बीचमा यो अधिवेशन चल्न सक्ला, सम्पन्न हुन सक्ला हामीले सोचेका थिएनौँ। तर असाध्यै नै राम्रो वातावरणमा जनताका समस्याहरूमा केन्द्रित भएर यो अधिवेशन सम्पन्न भएको छ।
प्रदेश 1 को छैठौं अधिवेशन सम्पन्न हुँदासम्म पनि प्रदेशको नामाकरणको प्रस्तावले समेत प्रदेश सभामा प्रवेश पाएको छैन भने राजधानीका थायी संरचना निर्माणमा सरकारको ध्यान जान सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
एक नम्बर प्रदेशको बर्खे अधिवेशन सकिए पनि प्रदेशको नामाकरणको प्रस्तावले प्रदेशसभामा भने प्रवेश पाएन। बरु प्रतिपक्षीले पेलेरै गएको गुनासो गर्न भ्याए। आगामी दिनमा मिलिजुली काम गरौँ र चाँडै राजधानीको नाम टुङ्गो लगाउँ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। भोटेकोशीको बाढी तथा ठाउँ ठाउँमा गएको पहिरोले सडक अवरुद्ध हुँदा सिन्धुपाल्चोकका बाढी पहिरो पीडितहरू खाद्यान्न अभावको चपेटामा परेका छन्। बाह्रबीसेदेखि तातोपानी नाकासम्मको 26 किलोमिटर क्षेत्रका विभिन्न स्थानमा नदीले सडक कटान गरेकै कारण सवारी नचल्दा पीडितहरूले खाद्यान्न अभाव भोग्नु परेको हो।
गत असार 25 गते बाढीले पुल बगाएपछि बाह्रबीसे नगरपालिकाको जम्बू खागदल सहित भोटेकोशी गाउँपालिकाको चाकु, हिन्दी र लिपिङका बासिन्दा समस्यामा परेका छन्। बाढी पहिरोले बिग्रिएको सडक मर्मत हुन नसक्दा बाह्रबीसे र भोटेकोशी क्षेत्र जोडिन सकेको छैन। त्यसैले खोलाबाटै जोखिम मोलेर स्थानीय बासिन्दा खाद्यान्न जोहो गर्न पैदल हिँड्न बाध्य बनेका छन्।
बाटो नभएको कारणले गर्दा चाहिँ अब यो खाद्यान्न सामग्रीहरू लिएर आउनु पनि पुरै एक घन्टाको बाटो बोकेर लिएर आउनु पर्ने स्थिति छ हाम्रो।
यो स्थानीय सरकारले सक्ने अवस्था छैन। यसमा केन्द्रीय सरकारले नै यसलाई चाहिँ छिटोभन्दा छिटो खोल्ने र यो जति बिग्रेको ठाउँहरूलाई चाहिँ भोटेकोशी 102 मेगावाटको प्रोजेक्ट छ, माथिल्लो भोटेकोशी छ, लगायत सडक विभाग लगायत सबैले सम्पूर्ण यो मिसिनहरू इक्विपमेन्टहरू चलायो भने मेरो विचारमा यो बाटो एक हप्तामा चाहिँ तातो पानी पुर्याउन सकिन्छ।
घरमा जगेडा अन्न नभएका घर परिवार के खाउँ भन्ने अवस्थामा पुगिसकेका छन्। बाह्रबीसे नगरपालिकाको मानेश्वरा र भोटेकोशी गाउँपालिकाको 5 वडामा खाद्यान्न अभाव भएको छ। बाढी प्रभावित क्षेत्रमा खाद्यान्न अभाव भएपछि जिल्ला प्रशासन कार्यालयले भोटेकोशी र बाह्रबीसे नगरपालिकासँग समन्वय गरेर हेलिकप्टरबाट खाद्यान्न लगेको छ। छिमेकी देश चीनसँगको साझेदारीमा 40 मेट्रिक टन खाद्यान्न बाढी पीडितका लागि आउँदै गरेको प्रशासनले जनाएको छ।
40 मेट्रिक टन खाद्यान्न चाहिँ हामीले माग गरेका छौँ। उहाँहरूले चाहिँ कति सक्नुहुन्छ अनि 500वटा टेन्ट पनि भनेका छौँ मैले। त्यस्तै गरेर अरू मेडिकल सामग्री पनि छन् हामीले मगाएको। त्यहाँ चाहिँ खाद्य सङ्कट हुनसक्छ, स्वास्थ्य सम्बन्धी सङ्कट समस्या आउन सक्छ।
जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकका अनुसार बीचबीचमा सडक भाँसिनुका साथै पहिरोका कारण तत्कालै छिमेकी देश चीनबाट पनि खाद्यान्न ल्याउन समस्या भएको छ। बाढी पहिरोले बाह्रबिसेको खोर्सानी बारीदेखि सिमानाका तातोपानीसम्मको सडक भत्किएपछि खाद्यान्न ढुवानीमा समस्या भएको हो। स्थानीय बासिन्दाले सडक तत्काल मर्मत गरी सहज रूपमा खाद्यान्न ढुवानी हुने व्यवस्था मिलाउन स्थानीय प्रशासनसँग माग गरेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, भोटेकोशी, सिन्धुपाल्चोक।
खाद्यान्न अभावको सङ्कट झेलिरहेका बाढी र पहिरो पीडितलाई प्राथमिकतामा राखेर तत्काल सहयोग पुर्याउन सम्बन्धित निकायको ध्यान पुगोस्। प्रदेश एक सरकारले किसानलाई अनुदान दिन छुट्याएको बजेट फ्रिज भएको छ। कार्यविधि ढिलो बनेको र अन्य प्रक्रियाको बहानाबाजीका कारण धनकुटा र तेह्रथुमका पशुपालक किसान झण्डै 2 करोड रुपियाँ रकम पाउनबाट वञ्चित भएका हुन्।
प्रदेश एक सरकारले गत आर्थिक वर्षमै लकडाउन प्रभावित पशुपालक किसानका लागि व्यावसायिक पुनरुत्थान कार्यक्रम घोषणा गरेको थियो। कोरोना भाइरसको संक्रमण रोकथामका लागि गरिएको लकडाउनले समस्यामा परेका किसान कार्यक्रम अन्तर्गतको अनुदानले राहत पुग्ने विश्वासमा थिए। तर धनकुटा र तेह्रथुमका किसानका लागि स्वीकृत झन्डै 2 करोड रुपियाँ अनुदान रकम पाउनै सकेनन्। लकडाउनले आफ्नो उत्पादन बजारमा पुर्याउन नसकी नोक्सानी बेहोरेका दुध र मासुमा आधारित साना किसान राहत पाउनबाट वञ्चित भएपछि निराश भएका छन्।
लकडाउन चैत 11देखि भएको, कार्तिक मङ्सिर भदौ असोजदेखि नै गर्ने कार्यक्रम पनि थिए। बेलैमा किसानहरूलाई यो कार्यक्रम दिएको भए यत्रो बिघ्न पैसा चाहिँ फिर्ता जाने थिएन। यो त किसानलाई नै आएको पैसा थियो।
प्रदेश सरकारले दुई जिल्लाका किसानका लागि अनुदान दिन भेटरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रलाई 3 करोड 12 लाख 50 हजार रुपियाँ रकम दिएको थियो। डेरी उद्योग, मासु पसल, गोठ तथा बाख्रा र बङ्गुरको खोर सुधारका लागि 1 करोड 22 लाख रुपियाँ वितरण भएको छ। तर 1 करोड 90 लाख रुपियाँ रकम भने खर्च हुन नसकी फिर्ता भएको छ। युवा लक्षित पशु विकास कार्यक्रम, बृहत्तर बाख्रा पकेट प्याकेज कार्यक्रम र ग्रामीण कुखुरा प्रवर्धन शीर्षकको रकम फिर्ता भएको हो। यसमा कार्यविधि ढिलो गरी बनेको तथा उद्यमी किसान छनौट, समूह गठन र सूचना प्रकाशन लगायतका प्रक्रिया पूरा गर्न समय अपुग भएको बताइएको छ।
मन्त्रालय स्तरबाट समयमा यो निर्देशिका प्राप्त नहुने र त्यस पछाडि हाम्रो कोरोनाको सङ्क्रमणले गर्दाखेरि हामीले जुन कार्यक्रम लक्ष्य अनुसार गर्नुपर्ने हो त्यो काम गर्न हामीले सकेनौँ।
यसले हाम्रो प्रशासनिक संयन्त्र कति सुस्त र किसानको मर्काप्रति कति उदासीन छ भन्ने स्पष्ट पारेको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
किसानलाई अनुदान दिन छुट्याइएको बजेट फ्रिज हुनुलाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। प्रदेश 2मा आँपको रुखमा किरा लागेर रुख नै सुक्न थालेका छन्। तराईका किसानको आम्दानीको मुख्य स्रोत पनि आँप नै हो। आँपका रुखमा किरा लागेर धमाधम सुक्न थालेपछि किसानलाई समस्या भएको छ।
प्रदेश 2 को धनुषा, महोत्तरी, सिरहा, सर्लाही लगायतका 8वटै जिल्लामा आँपका रुख एकपछि अर्को सुक्न थालेका छन्। जालो लगाएर आँपको हाँगामा बसेका किराले हरियो कलश र पातलाई चिरिप्प पारेर खाएपछि रुख नै सुक्न थालेका हुन्। गाउँपालिकामा कृषि प्राविधिक रहे पनि सल्लाह र सुझाव नपाउँदा किसान अन्यलमा परेका छन्।
आमको बोट चाहिँ त्यो जालो जस्तो भएछ हैन, त्यस पछाडि यतिकै सुकिरहेछ पातहरू। अब स्थानीय सरकारले केही पनि गरेको छैन।
मुख्यमन्त्री र मन्त्रीको आवासीय क्षेत्रभित्र रहेका आँपका केही रुखमा औषधि छरेर परीक्षण गरिए पनि प्रदेश सरकारको भूमि व्यवस्था तथा कृषि मन्त्रालयले समस्या समाधानका लागि कुनै ठोस योजना बनाउन सकेको छैन।
कतै न कतै यो न्युट्रिसन, यो पोषणसँग के अरे माटोको पोषण, आँपका रुखका पोषणसँग पनि सम्बन्धित भएकोले यो विषयमा विशेष बृहत छलफल गर्दैछौँ।
प्राविधिक सल्लाह बिना बजारबाट ल्याएको कीटनाशक औषधिले पनि काम गरेको छैन। लार्भा जस्तो देखिने मेङ्गोल लिफ वेभर किरा अहिले पहिलो चरणमा रहेकाले तत्काल रुखमा लगाएको किराको जालो हटाएर किरा नष्ट गर्नुपर्ने विज्ञको भनाइ छ।
यदि हामी जालोलाई झारेनौँ भने त्यही उसको अर्को पुस्ता हुन्छ र नयाँ पालुवाहरू खाएर नाङ्गै झार बनाउनु पेट छैन। त्यस्ता जालोहरूलाई एक ठाउँमा कलेक्सन गरेर जलाइदियो भने राम्रो।
देशभरिकै कुल उत्पादनको 65% भन्दा बढी आँप प्रदेश 2 मा उत्पादन हुँदै आएको छ। प्रदेशको समृद्धिका लागि आँप खेती रहे पनि अहिले भने आँपको रुख जोगाउने प्राविधिक ज्ञान र औषधिको पहिलो आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
कृषि प्राविधिकको उचित सल्लाह र सुझाव नपाउँदा किसानले लगाएको आँप खेतीमा किराको प्रकोप बढेको देखिन्छ। यसका लागि प्रदेश सरकारको भूमि व्यवस्था तथा कृषि मन्त्रालयले तदारुकता देखाउन जरुरी छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।
प्रदेश विशेष।